안녕하십니까, नमस्कार। म प्रेम पाण्डे, शुभारम्भ कोरियन भाषा सिमराबाट। आज हाम्रो तेस्रो क्लास लेसन 3 मा छौँ हामी, अर्थात् तेस्रो दिनको क्लासमा छौँ। आजको बसाइमा चाहिँ अथवा आजको क्लासमा चाहिँ हामी 19वटा कन्सोनेन्ट यानि कि कोरियन वर्णमालाका 19वटा व्यञ्जनलाई चाहिँ हामी सिक्नेछौँ पढ्नलाई। त्योभन्दा अगाडिपट्टि चाहिँ हिजो हामीले अलिकति गरेको अभ्यासलाई हेरिहालौँ है त। त्यसपछि हामी 19वटा व्यञ्जनलाई सिक्नेछौँ। हिजोको क्लास तपाईँले यदि हिजोको भिडियो हेर्नु भएको छैन भने हिजोको क्लासको भिडियोलाई हेरेर अनि मात्रै हामीले हिजो चाहिँ 10वटा सिम्पल भवेललाई सिकेका थियौँ भने आज हामी 19वटा कोरियन वर्णमालाको 19वटा चाहिँ व्यञ्जनलाई सिक्नेछौँ। यदि तपाईँले पनि हिजोको भिडियो हेर्नु भएको छैन भनेदेखि चाहिँ पहिला हिजोको भिडियो हेरेर 10वटा भवेललाई सिकेर आउनु होला, अनि त्यसपछि यो भिडियो हेर्नु होला है त। यदि हिजोको हेरिसक्नु भएको छ भने चाहिँ हामी अलिकति अभ्यास गरौँ है त। ओके, यहाँनिर ल यहाँनिर अलिकति अभ्यास गरौँ, त्यसपछि हामी आजको क्लासमा अगाडि बढ्छौँ है त। यो चाहिँ हिजोको है त। ल क्वेसन नम्बर 1 लाई हेर्नुहोस् त। कोरियन भाषामा साधारण स्वर, यो स्वर पढाएको थियो भने खिबोन मोम जम्मा कतिवटा हुन्छन् भन्नुहोस् त? 5वटा हो कि 10वटा हो कि 14वटा हो कि 21वटा हो? यानि कि खिबोन मोम साधारण स्वर भनेर हामीले हिजो पढाएको थियौँ, कतिवटा हुन्छ? पक्कै पनि 10वटा होइन त, 10वटा। सही उत्तर कतिवटा हुन्छ त? 10वटा हुन्छ। ओके, ल नेक्स्टमा जाउँ है त। ल अर्को हेर्नुहोस् त। स्वर वर्णलाई पूर्ण अक्षर बनाउन अगाडि वा माथि कुन मौन साइलेन्ट अक्षर राखिन्छ? कुन चाहिँ अक्षरलाई साइलेन्ट भनिन्छ? अर्थात् स्वर वर्णलाई हिजो हामीले स्वर वर्ण पढ्दै गर्दाखेरि चाहिँ के भनेको थियौँ भन्दाखेरि जस्तो आ लेखिन्छ भने यसलाई आ यत्तिकै लेख्न चाहिँ पाइँदैन है भनेको थियौँ। योसँग हामीले एउटा कन्सोनेन्ट राख्नुपर्छ जसलाई चाहिँ हामीले साइलेन्ट हुन्छ अर्थात् जिरो भनेर राखेको थियौँ होइन। त यहाँ त्यही भनेको छ, स्वर वर्णलाई पूर्ण अक्षर बनाउन अगाडि वा माथि, कि त अगाडि लाग्छ कि त माथि लाग्छ भनेको थियौँ हामीले है। अनि हामीले ठाडो स्वर र तेर्सो स्वर भनेर पढेको थियौँ। ठाडो स्वरको चाहिँ अगाडिपट्टि लाग्छ जुन ईबाट बनेको वा ई वर्गको, अनि तेर्सो स्वर यानि कि ऊ वर्गको बाट बनेका पाँचवटा स्वरहरूमा चाहिँ माथिपट्टि लाग्छ भनेर भनेको थियो होइन। त लाग्ने के हो त भन्दा जिरो यानि कि ङ पनि भन्छ अ पनि भन्छ, साइलेन्ट, यो चाहिँ साइलेन्ट हुन्छ, यसको साउन्ड हुँदैन, भोइसलेस हुन्छ है त। ओके, ल नेक्स्ट हेरौँ त। 3 नम्बर छ, यो भवेल छ एउटा, यो भवेल है, यो भवेल स्वर वर्णको सही उच्चारण कुन हो भनेको छ है त। यस्तो खालको भवेल छ, यो भवेल चाहिँ हिजो हामीले पढेको 10वटा मध्ये एउटा भवेल हो है। यसको सही उच्चारण चाहिँ के हो त? ओ हो कि यो, अ हो कि यो, उ हो कि यु हो त? के हो त यो? उ हो है त, होइन त? उ। यसको सही उच्चारण चाहिँ के हो त? उ हो। ल कतिवटा मिलाउनु भयो तपाईँहरूले है, याद गर्दै गर्नुहोस् है त। नयाँ साथीहरूले, पुरानो साथीहरू त सबैलाई आइहाल्छ, जसले पढिसक्नु भएको छ उहाँहरूलाई त मतलब भएन, जो नयाँ हुनुहुन्छ बेसिकबाट सुरु गर्दै हुनुहुन्छ उहाँहरूको लागि है त। ल चौथो नम्बरमा हेरौँ त, लास्ट क्वेसन पनि छ यो। के भनेको छ यहाँनिर क्वेसन नम्बर 4 मा भने ठाडो स्वर यानि कि भर्टिकल भवेलहरू जस्तै आ, अ, इ यिनीहरू भनेको सबै ईबाट बने हो नि त, अर्थात् ठाडो हुन्छ नि त, त्यही भएर यसलाई ठाडो स्वर भन्छौँ भनेर हामीले सिकेका थियौँ। मा ङ अथवा जिरो वा युङ चाहिँ कहाँ जोडिन्छ, कतापट्टि जोडिन्छ? पछाडि जोडिन्छ कि अगाडि जोडिन्छ कि माथि जोडिन्छ कि तल जोडिन्छ कि? अब पछाडि र अगाडि भन्नु मतलब दायाँपट्टि र बायाँपट्टि। पछाडिपट्टि भनेको जहिले पनि के हुन्छ? दायाँ हुन्छ, र अगाडि भनेको जहिले पनि बायाँ हुन्छ हैन, यहाँबाट अक्षरको। ल त माथि जोडिन्छ कि तल जोडिन्छ कि दायाँपट्टि जोडिन्छ कि बायाँपट्टि जोडिन्छ भन्नुहोस् त, कतापट्टि जोडिन्छ? पक्कै पनि बायाँपट्टि जोडिन्छ हैन, अगाडिपट्टि जोडिन्छ। यानि कि ठाडो स्वरहरू बायाँपट्टि जोडिन्छ। जस्तो आ, यो आ आयो भने 0 अगाडि जोडिएको छ, अ यो हो भने 0 अगाडि जोडिएको छ, इ यो हो भने 0 अगाडि जोडिएको छ। यानि कि अगाडि भनेको जहिले पनि इ भन्दा अगाडि भनेको बायाँ भयो, अ भन्दा अगाडि भनेको पनि बायाँ भयो, अगाडि वा बायाँ जे भन्दा पनि एक भयो है त। ल हामीले हिजोको हल्का रिभाइज मात्रै गरेको हौँ अभ्यासको रूपमा है त। ल आजको क्लासमा जाउँ है त। आजको चाहिँ हाम्रो क्लास के छ त भन्दाखेरि 19वटा व्यञ्जन वर्णलाई चिन्नु छ। आज चाहिँ हामी कोरियन भाषाको 19वटा व्यञ्जनलाई चिन्ने प्रयास गर्नेछौँ है त। व्यञ्जन वर्णलाई के भन्छ? छाउम भन्छ भन्ने कुरो त हामीले सुन्या त छौँ हिजोदेखिको होइन, याद चाहिँ गर्न पर्दैन भनेको छ अहिले मैले, किनभने अक्षरै हामी चिनेको छैनौँ भने छाउम कसरी याद गर्ने होइन। ल सुनिराख्नु होला। कोरियन वर्णमालामा जम्मा 19वटा व्यञ्जन वर्ण, हिजो अस्तिको हामीले कुरा गरिरहेको छौँ, जम्मा 19वटा व्यञ्जन वर्ण हुन्छ र 21वटा चाहिँ स्वर वर्ण हुन्छ है, स्वर हुन्छ 21वटा चाहिँ, अर्थात् व्यञ्जनलाई कन्सोनेन्ट त भन्छौँ हामीले है इङ्ग्लिसमा। 19वटा व्यञ्जन वर्ण हुन्छन्, यसलाई 14वटा एउटा एकल व्यञ्जन, 14वटा चाहिँ एकल व्यञ्जन र 5वटा चाहिँ दोहोरो व्यञ्जन अर्थात् डबल व्यञ्जन, डबल कन्सोनेन्ट गरी दुई भागमा बाँडिएको छ। यसरी चाहिँ हाम्रो 19वटा कन्सोनेन्टलाई पनि दुई भागमा बाँडिएको छ, जसमा चाहिँ 19वटा के अरे 14वटा चाहिँ एकल व्यञ्जन छ भने 5वटा चाहिँ दोहोरो व्यञ्जन, डबल व्यञ्जन गरेर चाहिँ टोटल 19वटा छ। अनि यहाँ याद राख्नुहोस् या याद राख्नुपर्ने कुरो के छ भने व्यञ्जन वर्णहरू चाहिँ के हुन्छन् त, यो भनेको आधा हो है, आधा। किनभने हामीले तपाईँ यो हेर्नुहोस् त, हामी त नेपालीमा चाहिँ कसरी पढिरहेको हुन्छौँ, यसलाई नै कन्सोनेन्ट भनेर हुन्छौँ है, यसलाई नै हामीले व्यञ्जन भनेर हुन्छौँ। तर यो हुन त अब नेपालीमा चाहिँ अलरेडी अ मिलेरै व्यञ्जन क ख ग घ भन्दै पढ्छौँ हामीले, क ख ग घ भन्दै पढ्छौँ, तर यो प्योर कन्सोनेन्ट चाहिँ होइन। यहाँनिर के छ त, आधा क प्लस अ छ, खमा पनि आधा ख यानि कि काटेको ख प्लस अ छ हो। यही भन्न खोजेको यो चाहिँ प्योर व्यञ्जन हो, तर यो चाहिँ हामीले व्यञ्जन क ख ग घ भन्दै पढे पनि यो प्योर व्यञ्जन चाहिँ होइन, यसमा अ चाहिँ अलरेडी स्वर मिसिसकेको छ, अ लागिसकेको हुन्छ। त्यही भएर यहाँनिर भनेको छ माथिपट्टि, यानि कि याद राख्नुहोस् व्यञ्जन वर्णहरू आधा हुन्छन्, यानि कि जहिले पनि व्यञ्जन भनेको आधा हुन्छन्, यिनीहरूलाई पूर्ण उच्चारण गर्न, यो व्यञ्जनको चाहिँ अब पूर्ण उच्चारण हुनको लागि, व्यञ्जनलाई उच्चारण गर्नको लागि चाहिँ हामीले अघिल्लो पाठमा सिकेका स्वर वर्ण मोमहरू भवेललाई चाहिँ अनिवार्य जोड्नुपर्छ। नभए हामीले कन्सोनेन्टलाई मात्रै ल क को उच्चारण, यो क चाहिँ, यो त क त हामी उच्चारण गरिरहेछौँ, यो काटेको कलाई चाहिँ यत्तिकै तपाईँले एकचोटि अभ्यास गरी हेर्नुहोस् त, क साउन्ड चाहिँ आउनु पर्यो, त कमा चाहिँ अ साउन्ड हुनु भएन है। बिना अ को क उच्चारण गर्न सकिन्छ त, जति गर्दा पनि हामीलाई अ आइहाल्छ। त्यस कारणले गर्दा कुनै पनि कन्सोनेन्टको हामीले कन्सोनेन्ट मात्रैको उच्चारण गर्न अथवा व्यञ्जन वर्णको मात्रै उच्चारण गर्न सक्दैनौँ। त्यही भएर अनिवार्य रूपमा त्यसमा चाहिँ भवेल जोडिएकै हुनुपर्छ, जोड्नु नै पर्छ त्यसलाई पूर्ण उच्चारण गर्नको लागि। साथै हरेक व्यञ्जनको आफ्नै एउटा विशेष नाम पनि हुन्छ। भन्नु मतलब हामीले क ख ग घ भन्छौँ भने तिनीहरूको आफ्नो नाम भयो होइन। यसलाई चिन्छौँ हामीले के, मलाई अब प्रेम भनेर चिन्नुहुन्छ भने जस्तो यसलाई हामी क भनेर चिन्छौँ, यसलाई ख भनेर चिन्छौँ, यसलाई ए भनेर चिन्छौँ, यसलाई बी भनेर चिन्छौँ। यिनीहरूको नाम पनि हुन्छ आफ्नो छुट्टा छुट्टै भनेर चाहिँ जनाएको छ। ओके, अब हामी 19वटा कन्सोनेन्टलाई चिन्नतिर लागौँ है त। अब नेपालीमा चाहिँ कबाट सुरु हुन्छ है। ल, कोरियन वर्णमालामा जम्मा 19वटा व्यञ्जन हुन्छन्, व्यञ्जन वर्णहरू हुन्छन्, कन्सोनेन्टहरू हुन्छन् भनेको छ, जसमा चाहिँ 14वटा चाहिँ एकल व्यञ्जन र 5वटा चाहिँ दोहोरो व्यञ्जन हुने गर्छन् हो। 14वटा चाहिँ एकल व्यञ्जन र 5वटा चाहिँ दोहोरो व्यञ्जन, डबल व्यञ्जन हुने गर्छन्। त हामी पहिला सुरु 14वटा एकल व्यञ्जनलाई सिक्नेछौँ, त्यसपछि 5वटा डबल व्यञ्जनमा जानेछौँ है त। ल, यहाँ हामी सरसर्ती यहाँ हेर्नेछौँ अलिकति एकल व्यञ्जन र दोहोरो व्यञ्जनलाई। ल, नेपालीमा चाहिँ पहिलो अक्षर चाहिँ क हुन्छ, कबाट सुरु हुन्छ। हामी क ख ग घ भन्दै पढ्छौँ भने कोरियनमा चाहिँ पहिलो अक्षर चाहिँ ग हुन्छ है त। कन्सोनेन्टको पहिलो अक्षर चाहिँ ग हुन्छ। अनि याद गर्नुपर्ने कुरो के छ भन्दाखेरि यहाँ हामीले भन्दाखेरि चाहिँ ग भनेर हुन्छौँ। ग भने पनि यो ग चाहिँ कस्तो हो त? आधा हो क्या, कन्सोनेन्टवाला ग हो। अहिले भन्नको लागि सजिलो मात्रै हामीले ग भनेको यसमा अ साउन्ड चाहिँ छैन, जस्तो कमा अ भए जस्तो छैन। यो ग भने, यो क भनेको ग भनेको चाहिँ कस्तो हो त? कटेको यानि कि प्योर कन्सोनेन्ट हो, यसमा भवेल छैन, भवेल हामी पछि जोड्छौँ है त। ल, पहिलो अक्षर छ ग भन्ने छ कोरियनमा चाहिँ। पहिलो अक्षर के छ अरे? ग। ग कसरी लेखिन्छ त? 7 जस्तो लेखिन्छ है। अहिले फेरि लेख्न सिकाउँछु, यहाँ सरसर्ती हेरौँ। पहिलो अक्षर चाहिँ ग छ, ग। दोस्रो चाहिँ न है। न चाहिँ कस्तो हुन्छ त? यल जस्तो हुन्छ। न चाहिँ कस्तो हुन्छ? यल जस्तो हुन्छ। ग 7 जस्तो, न यल जस्तो। तेस्रो चाहिँ छ, तेस्रो अक्षर छ द भन्छ है। द चाहिँ कस्तो हुन्छ भन्दा सी जस्तो है। द चाहिँ कस्तो त? क्यापिटल सी जस्तो हुन्छ है। ग न द। अनि अर्को छ चौथो लेटर छ र चाहिँ यो डिजिटल 2 जस्तो है। र चाहिँ हामीले डिजिटल 2, डिजिटलमा क्यालकुलेटरहरूमा आउँछ नि 2 अङ्क, र त्यस्तै खालको छ, 2 जस्तो छ। र भन्छ यसलाई, ल पनि भन्छ है। त्यसलाई दुइटै भनेर पढ्नु होला, यसलाई चाहिँ र पनि भन्नु होला, ल पनि भन्नु होला है त। र। अर्को छ म, अर्को अक्षर छ म। म चाहिँ हाम्रो वर्ग जस्तो है, वर्ग। म लेख्दाखेरि तपाईँले के गर्नु पर्छ त? वर्ग है, म। त्यस्तै गरेर अर्को अक्षर छ त्योभन्दा तलपट्टि चाहिँ ब, ब छ। ब चाहिँ हाम्रो उल्टो क्यापिटल ए भनेको छ है। दुईटा धर्कोलाई तानिदिने, बिचमा एउटा लगाइदिने, तल अर्कोले बन्द गरिदिने। ब हेर्दाखेरि चाहिँ उल्टो ए जस्तो है, डिजिटलमै आउने खालको ए जस्तो, तर उल्टो है, माथिपट्टि फर्केको। त्यसलाई लेख्नलाई चाहिँ के गर्दा दुईटा धर्को तान्ने, बिचमा एउटा लगाइदिने, यच जस्तो बनाउने, तलपट्टि फेरि बन्द गरिदिने, त ब। अनि अर्को छ हाम्रो स, सातौं नम्बरमा छ, कन्सोनेन्टको सातौं नम्बरमा चाहिँ स भन्छ यसलाई चाहिँ। यसलाई चाहिँ स लेख्दाखेरि चाहिँ तपाईँले उल्टो वाइ जस्तो लेख्नु हुन्छ है, उल्टो वाइ जस्तो। अलिकति तेर्सो पारेर एउटा धर्को तान्नुहोस्, अर्कोले यहाँ बिचबाट कोल्टे पारेर काटिदिनुहोस्, स। यसरी चाहिँ हामीले सातवटा भवेललाई यहाँ चिन्यौँ कि ग न द र म ब स। हेर्नुहोस् त, याद गर्नुहोस् त, ग न द र म ब स। 14 मध्ये सातवटा याद गर्नु पहिला ग न द र म ब स, ग न द र म ब स, ग न द र म ब स। हो, ग 7 जस्तो, न एल जस्तो, द क्यापिटल सी जस्तो, र डिजिटल 2 जस्तो, म वर्ग भइहाल्यो, ब भनेको उल्टो ए, अनि स भनेको उल्टो हो है। यसरी हामीले सातवटा कन्सोनेन्टलाई यसरी याद गर्नु होला। ग न द र म ब स भन्दै है, ग न द र म ब स, ग न द र म ब स भन्दै याद गर्नु होला है त। त्यस्तै गरेर अर्को यो सातवटा याद भइसक्यो, 14वटा छ हाम्रो सिङ्गल कन्सोनेन्टमा नै, एकल व्यञ्जनमा नै 14वटा छ। हामीले सातवटा चाहिँ याद गऱ्यौँ अथवा लेख्यौँ। ग न द र म ब स, ग न द र म ब स। त्यसपछि अर्को एउटा चाहिँ हिजो हामीले युज गरेको 0 भनेको थियो, यसलाई अ पनि भनिन्छ पढ्ने बेलामा, तर अ चाहिँ होइन है। अ त हिजो हामीले हिजै पढिसक्यौँ, अ त यो हो नि, यो होइन, यो त अ भनेको मात्र चिन्हको लागि नाम राखेको हो क्या यसलाई। अघि हामीले अगाडि भनेको थियौँ नि, हरेक कन्सोनेन्टको एउटा एउटा नाम राखिन्छ भने जस्तो। यसलाई ङ पनि भनिन्छ, यो झुन्डेर आउँदाखेरि पछि तलपट्टि ङ हुन्छ, त्यही भएर यसलाई ङ पनि भनिन्छ। त्यो जिरोलाई अ र ङ भनेर पढ्नु होला, अ भन्नु होला। यो चाहिँ लेख्ने तरिका जिरो भइहाल्यो है त। त ग न द र म ब स अ भनेर पढ्नु होला हो। अर्को छ त्यसपछि कन्सोनेन्ट छ यो ज। अर्को कन्सोनेन्ट छ ज। ज चाहिँ लेख्ने तरिका कसरी हो भन्दाखेरि तपाईँले चाहिँ दुईटा तरिकाले लेख्न सक्नुहुन्छ। एउटा त अघि हामीले स लेखेको थियौँ नि, उल्टो वाइ बनाएर स लेखेको जस्तो, अथवा एउटा धर्को तानेर हामीले तलपट्टि स जस्तै बनाउनु पायो। यहाँ धर्को तान्नुहोस्, यसरी चाहिँ स लेख्नुहोस्। यसरी पनि ज लेख्न सकियो है, यसरी पनि ज लेख्न सकियो। अथवा तपाईँले यसलाई लेख्दा सजिलो एकैचोटिमा लेख्न, दुईचोटिमा लेख्न चाहनुहुन्छ भने चाहिँ सेभेनको रियल सेभेन हामीले बनाउँछौँ नि, सेभेन अलिक पल्ट्याएर बनाउने यस्तो यस्तो, अनि त्यसपछि यहाँबाट यस्तो गरेर पनि हामीले ज बनाउन सक्यो है। ज तपाईँलाई जुन सजिलो लाग्छ यसरी सजिलो लाग्छ यसरी गर्नुहोस्, होइन धर्सो तानेर उल्टो वाइ जस्तो बनाएर लेख्न सजिलो लाग्छ त्यसरी नै लेख्नुहोस्, सजिलो छ लेख्नको लागि, केही पनि छैन। यो चाहिँ ज हो है त, अ ज। अब जबाटै छ, ज सिकिसकेपछि छ पनि सिकिहालिन्छ हामीले। छलाई चाहिँ तपाईँले सेम ज बनाएको जस्तै गरेर बनाउने, माथिपट्टि सानो धर्को दिइदिने होइन। जस्तै यसरी बनाएँ मैले, यसरी बनाएँ भने पनि यहाँनिर यहाँ सानो धर्को दिनुहोस्, अथवा पहिला एउटा सानो दिनुहोस्, एउटा अलि लामो दिनुहोस्, यसरी तान्नुहोस्, अथवा यसरी गरेर यहाँ माथिपट्टि यसो थोप्लो माथिको यस्तो ठाडो दिए पनि हुन्छ, त्यसो सानो दिए पनि हुन्छ है, तर लामो चाहिँ होइन। यो चाहिँ लामो, यो चाहिँ लामो, यो चाहिँ छोटो, अनि यस्तो ज चाहिँ हुँदैन। योभन्दा तलको भन्दा माथिको छोटो, वा तपाईँले यसरी वान जस्तो सानो वान जस्तो बनाएर यसरी पनि लेख्न सक्नुहुन्छ है त। ज छ, ज बनिसकेपछि हामीलाई छ पनि लेख्न आइहाल्यो, छ। अर्को अक्षर छ कन्सोनेन्टमा ख है, ख छ। ख भनेको चाहिँ हाम्रो गबाटै बनेको भनेको ग लेख्न जान्नुभयो भने ख लेख्न आइगयो है। सेभेन जस्तो बनाएको थियो हामीले, ग बनाउँदाखेरि सेभेन बनाउँथ्यो भने यसैमा एउटा यहाँ बिचबाट धर्सो थपिदिएर उल्टो क्यापिटल एफ जस्तो बनाउनु भयो भने तपाईँको ख भइहाल्यो। गबाटै ख बनेको हो भनेर बुझ्दा पनि हुन्छ है, गबाटै ख बन्दो रहेछ भनेर बुझ्दा पनि भयो। ग ख, ग ख हैन, गबाटै ख बनेको। त हामीले ग न द र म ब स सातवटा अनि अ ज छ, अ ज छ, यो तिनटालाई याद गर्नु। यो सातवटालाई एकैचोटि याद गर्नुहोस्, सजिलो हुन्छ है त लय मिलाउनलाई। ग न द र म ब स, ग न द र म ब स भन्नु होला। त्यसपछि अ ज छ, अझै छ केही कुरो, ग न द र म ब सले मात्रै पुगेन, त्योभन्दा पछाडि पनि अझै छ भनेपछि अ ज छ भनेर पढ्नु होला, अ ज छ। त्यसपछि के छ त भन्दा एउटा ख छ, एउटा ख छ है। ख लेख्नु त ग लेख्न जाने छ भने हामीले ख खालि याद मात्रै गर्नु पर्यो, उल्टो एफ ग लेखेरै हामीले के गरिदिने हो त काटेर बनाउन सक्यो है। पहिला ग लेख्ने, यहाँ काटिदिने, बिचबाट ख भइहाल्यो। त्यसपछिको अर्को कन्सोनेन्ट भनेको चाहिँ हाम्रो थ छ है त। थ, थ चाहिँ कसरी लेखिन्छ त भन्दा चाहिँ थलाई लेख्ने तरिका चाहिँ दबाटै बनेको भनेर बुझ्नु यसलाई पनि है। यहाँ हामीले द बनाएको थियो नि, दबाटै बनेको भनेर बुझ्नु होला त। त द बनाउने र बिचमा फेरि एउटा धर्को तानेर क्यापिटल ई जस्तो बनाइदिने, दबाटै थ बन्दो रहेछ। द बनाएँ मैले पहिला, यो द हो नि है, यसैमा बिचमा एउटा तानिदिएँ मैले, थ भइहाल्यो है। ख थ, थ, थ भनेको ई, क्यापिटल ई जस्तो भनेर बुझ्दा भयो है, क्यापिटल ई जस्तो चाहिँ थ। अर्को कन्सेप्ट छ फ। फ भनेको बबाट बनेको भनेर बुझ्नुहोस्। प फ ब हाम्रो पनि सँगै लाइनमा छ नि है। त त्यसै गरेर तपाईँले पनि के बुझ्नुहोस् भन्दाखेरि फ भनेको बबाट बनेको। ब हामीले अघि बनाएको थियौँ यहाँनिर, ब बनाएको थियौँ उल्टो ए जस्तो। त्यसलाई बनाउँदाखेरि के गरेको थियौँ हामीले, दुईटा धर्को तानेको थियौँ, पहिला बिचमा लगाएको थियौँ, त्यसपछि तल लगाएको थियौँ होइन। यसरी चाहिँ ब बनाएको थियौँ भने अब हामीले फ बनाउँदा दुईटा धर्को तान्ने, बिचमा नलगाउने, माथिपट्टि अलिकति लामो बनाइदिने, तलपट्टि अलिकति लामो बनाइदिने, ठ्याक्कै टाँसेर चाहिँ नबनाउने, हल्का थोरै लामो बनाउने, त यो भयो भने चाहिँ तपाईँको यो चाहिँ कस्तो भयो त? रोमनको आइआई जस्तो। रोमनको आइआई दुईटा धर्को तान्ने माथि र तल, दुईटा धर्को तान्ने माथि र तल पनि लगाइदिने। यो चाहिँ रोमनको आइआई जस्तो चाहिँ फ हुन्छ। ख थ ख थ ख थ फ। अनि अन्तिममा एउटा छ ह। 14वटा कन्सोनेन्ट मध्ये सिङ्गल कन्सोनेन्ट 14वटा मध्ये अन्तिममा चाहिँ हाम्रो के छ त? ह छ। हलाई पनि हामीले अघि छलाई जस्तो गर्दाखेरि तपाईँले माथि गएर सानो वान जस्तो दिएर तलपट्टि गोलो पारिदिनु भए पनि हुन्छ, अर्थात् एउटा सानो लाइन दिएर दुई अर्को पनि लाइन अलिक ठुलो लाइन दिएर त्यसपछि तलपट्टि गोलो पारिदिनु भयो भने हुन्छ। यसरी जसरी लेख्न सजिलो लाग्छ त्यसरी ह बनाउन सकिन्छ, यानि कि ह। यसरी तपाईँहरूले लेख्ने अभ्यास गर्नुहोला, खासै गाह्रो छैन यो लेख्नलाई पनि, एकदमै सजिलो छ है, एकदमै सजिलो छ लेख्नलाई, केही पनि गाह्रो छैन। त्यसरी हामीले 14वटा कन्सोनेन्टलाई चाहिँ गाना दारा मा बासा, गाना दारा मा बासा, गाना दारा मा बासा, अनि आज छ, आज छ, के छ भन्दा त ख थ फ ह, ख थ फ ह। यसरी यो 14वटा कन्सोनेन्टलाई चाहिँ याद गर्नुहोला। गाना दारा मा बासा, आज छ, ख थ फ ह, आज छ, ख थ फ ह हो। ल, यो सँगसँगै हामी यो पाँचवटा दोहोरो व्यञ्जन छ, यो तपाईँहरूले यसलाई पहिला सुरु याद गर्ने बेलामा चाहिँ मैले अहिले सँगै पढाएँ, तर याद गर्ने बेला चाहिँ यसलाई पहिला याद गरिसक्नु होला। 14लाई एकदम मजाले चिन्ने भइसकेपछि अनि हामी पाँचवटामा जानु होला है त। त्यसपछि पाँचवटा पढ्नु होला है त। ल, यहाँनिर अघि हामीले के के भन्यौँ भन्दाखेरि चाहिँ, गबाट के बन्यो अरे? गबाट ख बनेको, अर्को दबाट थ बनेको, अर्को बबाट फ बनेको, अनि जबाटै छ बनेको हो कि होइन? हो, गबाट ख भनेको मैले यहाँ ग लेखेँ, यही ग यहाँ पनि ग लेखेर के गरेँ त? ख बनाएँ। अर्को दबाट थ भनेको पनि मैले यहाँ द लेखेँ, हो, यहाँ पनि द लेखेर एउटा धर ताने थ लेख बनाएँ, हो। अर्को ब भनेको चाहिँ हामीले दुईटा धर्को तान्दा बनाएको थियौँ, त्यहाँ ठ्याक्कै बसँगै छैन, दुईटा धर्को तानेर हामीले बिचमा र तल दिएर ब बनाएको थियौँ भने दुईटा धर्को तानेर तल र माथि र तल गरेर मैले फ बनाएँ, हो। अनि ज लेख्दाखेरि मैले यसरी लेखेको थिएँ, अनि छ लेख्दाखेरि त्यसैमा अलिकति सानो टुप्पी थपिदिएर छ बनाएको। यसरी हाम्रो चारवटा चाहिँ बनेको छ। जबाट छ, दबाट थ, गबाट ख र बबाट फ भएको जस्तै अब हामी सिक्दैछौँ पाँचवटा दोहोरो व्यञ्जन। यहाँ हाम्रो सबै दोहोरो चाहिँ के के छ त भन्दा पाँचवटा दोहोरो व्यञ्जनमा चाहिँ के छ त भन्दा डबल कन्सोनेन्टमा चाहिँ क त प स च, क त प स च। अनि यसलाई पाँचवटा दोहोरो व्यञ्जन चाहिँ किन भनिएको भन्दा हेर्नु त यहाँनिर के छ? दुईटा डबल छ, यहाँ के क डबल छ? ग डबल छ, त्यही भएर दोहोरो भयो। यहाँ पनि the double छ, त्यही भएर यो पनि दोहोरो व्यञ्जन भनियो। यहाँ पनि ब डबल भएर प बनेको छ, यहाँ पनि स डबल भएर मोटो स बनेको छ हैन, अथवा स बनेको छ है। अनि यहाँ चाहिँ ज डबल भएर च बनेको छ हो। अब के भयो त? याद भयो नि त हैन? दुईटा ग भयो भने चाहिँ क हुँदो रहेछ भनेर याद गर्नुहोस् है त। दुईटा ग भयो भने चाहिँ क हुँदो रहेछ भनेर याद गर्नुहोस्। दुईटा ग भयो भने चाहिँ क हुन्छ, दुईटा द भयो भने चाहिँ त, अनि दुईटा ब भयो भने चाहिँ प, दुईटा स भयो भने चाहिँ मोटो स नै हुन्छ है। पातलो स र मोटो स मात्रै फरक हो। हामीले यहाँनिर पढाएको थियौँ एउटा स भनेर, यहाँनिर पढाएको थियौँ त। दुईटा ब भयो भने चाहिँ अर्को स, के अरे दुईटा स भयो भने चाहिँ अर्को स बन्छ, साउन्ड चाहिँ मोटो हुन्छ भनेर बुझ्नु होला। दुईटैको उच्चारण चाहिँ स नै हुन्छ है त। अनि त्यसपछि गएर दुईटा ज भयो भने चाहिँ च हुन्छ। यसरी हामीले अब याद गर्नु पर्यो क त प स च, क त प स च भनेर चाहिँ पाँचवटा कन्सोनेन्टलाई पनि याद गर्नु पर्यो। क त प स च, दुईटा ग भयो भने क, दुईटा द भयो भने त, दुईटा ब भयो भने प, दुईटा स भयो भने मोटो स, दुईटा ज भयो भने चाहिँ च। अब यसरी तपाईहरुले याद गर्नु होला। ल यहाँनिर हेर्नु त, एउटा हामीले पहिला ग पढ्यौं, त्यही गबाट के बनायौं त, त्यही गबाट फेरि ख बनायौं हो। अनि दुईटा ग भयो भने चाहिँ क हुने रहेछ, दुईटा ग भयो भने चाहिँ क हुने रहेछ, यानि कि यो ग हो, यो ख हो, यो चाहिँ क है। हामीले नेपालीमा चाहिँ क ख ग भन्दै पढ्थ्यौँ, तर कोरियनमा चाहिँ पहिला ग बनायौँ, त्यसबाट ख पढ्यौँ, अनि त्यसपछि क पढ्यौँ, अर्थात् ग ख क है। यो याद गर्न सजिलो होस् भनेर है त। ल अर्को हाम्रो त्यो पहिला सुरु द बनायौँ, दबाटै थ बन्यो, त्यही दुईटा द चाहिँ हुँदाखेरि के हुँदो रहेछ त, फेरि अर्को त हुँदो रहेछ, यानि कि यो द, यो थ, यो चाहिँ त। अथवा हामीले चाहिँ कसरी पढाएको थियौँ त नेपालीमा कसरी हुन्छ भन्दा चाहिँ त थ द, एउटै लाइनको छ नि त, त थ द, त थ द। अनि अर्को छ हाम्रो पहिला ब पढ्यौँ, त्यसपछि त्यसैबाट फ बनायौँ, अनि दुईटा ब हुँदा चाहिँ के हुँदो रहेछ, फेरि प हुँदो रहेछ, यानि कि ब है, यो चाहिँ फ, यो चाहिँ प, प फ ब, प फ ब, प फ ब है। त्यसरी हामीले तिनटा डबल साउन्ड भयो, डबल कन्सोनेन्ट भयो। अनि अर्को भनेको चाहिँ हाम्रो ज थियो, पहिला सुरु हामीले ज बनायौँ यस्तो, त्यसपछि यसैबाट छ बनायौँ यस्तो अलिकति माथि थपेर छ, अनि त्यसपछि दुईटा ज हुँदा चाहिँ के हुँदो रहेछ त, च हुन्छ। त ज छ च, नेपालीमा हामीले च छ ज भनेर एउटा लाइनमा पढायो भने त च छ ज हाम्रो त्यसरी नै हुन्छ। यहाँ पनि ज छ च, यसरी तपाईँले डबल कन्सोनेन्ट कसरी हुन्छ अथवा एउटा बिर्स्यो भने पनि अर्कोबाट कसरी याद गर्न सकिन्छ भन्ने कुरो चाहिँ याद गर्न सकिन्छ। ज छ च। त्यस्तै गरेर अब हाम्रो अर्को चाहिँ छ एउटा पातलो स र अर्को मोटो स, दुईटा भयो भने मोटो स, यसलाई चाहिँ स भनेर याद गर्नु होला, यसलाई चाहिँ पनि स नै भनेर याद गर्नु होला। साउन्डमा चाहिँ अलिकति फरक पर्छ स र स। यसरी चाहिँ हामीले यहाँनिर सबै मिलेर एकअर्कामा बनेको त कति रहेछ त, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14, 14वटा कन्सोनेन्ट त हाम्रो यहीँबाट पनि भेटियो होइन। त्यसरी ग ख क है, ग ख क द थ त ब फ प ज छ च स र स, च छ ज, यहाँनिर क ख ग, क ख ग, क भनेको कस्तो रहेछ दुईटा ग, क ख ग, त थ द, त थ द, प फ ब, प फ ब, च छ ज, स र स भइहाल्यो है। यसरी हामीले नेपालीसँग पनि यसरी मिलाएर चाहिँ हामीले याद गर्न सकिन्छ। यसरी चाहिँ हामीले 19वटा कन्सोनेन्टलाई यहाँबाट चिन्यौँ। ल यसरी याद गरेको यो हाम्रो हामीले याद गरेको लेखेका चाहिँ नोटहरूलाई टिपेर तपाईहरुले चाहिँ 19वटा कन्सोनेन्टलाई र 10वटा भवेललाई कण्ठ पारेर आउनु होला। हामी अघिल्लो क्लासमा चाहिँ त्यो 10वटा कन्सोनेन्टलाई, के अरे 19वटा कन्सोनेन्टलाई 10वटा भवेलसँग जोडेर चाहिँ हामी अक्षर, पूर्ण अक्षर बनाउन सिक्नेछौँ। त्यसपछि भने हामी नामहरू लेख्न ओर्न मजाले सक्छौँ है त। आफ्नै नाम पनि लेख्न सक्छौँ, अरूको नामहरू पनि लेख्न सक्छौँ। अहिलेसम्म चाहिँ हामीले हिजो पढेको क्लासबाट चाहिँ भवेलबाट मात्रै आउने नामहरू चाहिँ लेख्न सक्थ्यौँ भनेदेखि अब चाहिँ हामी कन्सोनेन्टबाट पनि राम हैन, भोलि चाहिँ हामीले अर्को क्लासपछि चाहिँ राम हैन, हरि, गीता, यसरी चाहिँ नामहरू पनि लेख्न सक्छौँ। र त्यसको लागि चाहिँ अर्को भिडियोलाई कुरेर बस्नु होला, अर्को भिडियो तुरुन्तै आउनेछ। अनि तपाईँहरू यदि अनलाइन क्लास लिन चाहनुहुन्छ भने मसँग चाहिँ तपाईँहरूले माथि दिएको नम्बरमा 9844531737मा सम्पर्क गर्न सक्नुहुन्छ। अनि सिमरा आसपासमा हुनुहुन्छ भने तपाईँहरू हाम्रो फिजिकल क्लासमा पनि जोडिन सक्नुहुन्छ। त्यस्तै गरेर तपाईँहरूलाई मोबाइल एप इपिएस गुरु भन्ने मोबाइल एप पनि हामीले प्रोभाइड गराएका छौँ। प्ले स्टोरमा गएर इपिएस गुरु मोबाइल एप सर्च गरेर पनि नयाँ तथा पुराना सबै साथीहरूले चाहिँ अभ्यास गर्न सक्नुहुन्छ है त। ल, यति भन्दै आजको क्लासलाई मैले यतिमै विश्राम दिएँ। अर्को क्लासमा भेट्छौँ है त।